सत्तारुढ नेकपा एमालेका नेता एवं परराष्ट्रविद डाक्टर राजन भट्टराईले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जनकपुरमा हुने नागरिक अभिनन्दन स्थानीय र प्रदेश सरकारको चाहना अनुसार भएको स्पष्ट पार्नुभएको छ। नेता भट्टराईले मोदीको काठमाडौँमा हुने अभिनन्दन विगतकै परम्पराको निरन्तरता भएको पनि स्मरण गराउनुभयो। नाकाबन्दी लगाएर नेपालमा मानवीय सङ्कट निम्त्याउन चाहेका भारतीय प्रधानमन्त्री मोदीलाई नागरिक अभिनन्दन गर्न नहुने तर्कलाई पनि स्थान पाइरहेका बेला सत्तारूढ प्रमुख दल एमालेका नेता भट्टराईले स्थानीय र प्रदेश सरकारको चाहना अनुसार नागरिक अभिनन्दनको कार्यक्रम राखिएको स्पष्टीकरण दिनुभएको हो। बिहिबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले राजधानी काठमाडौँमा भारतका तत्कालीन प्रधानमन्त्री अटल बिहारी वाजपेयी र जवाहरलाल नेहरूलाई नागरिक अभिनन्दन गरिएको पनि स्मरण गराउनुभयो। नेता भट्टराईले मोदीको नागरिक अभिनन्दनको विषयलाई राजनीतिक रूप दिएर अनावश्यक विवादमा ल्याउने काम गर्न खोजिएको आरोप पनि लगाउनुभयो।
अभिनन्दन त्यहाँ चर्चा पाइरहेका छन् र स्वागत अफ ओल्ड एफेयर्सको मतलब चाहिँ कार्यक्रममा अर्को चाहिँ तपाईँको गुजरात उनीहरूलाई इच्छा लाग्दा स्वागत गर्छ। यो पहिला पनि भएको छ, हामी भारतमा जाँदा पनि भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जनकपुर र मुक्तिनाथ जाने कुरा अघिल्ला भ्रमणहरूमा पनि उठेको तर सम्पन्न हुन नसकेको अनि प्रधानमन्त्री हुनु अघि नै केपी ओलीसित टेलिफोनमा कुराकानी गर्ने क्रममा जनकपुर र मुक्तिनाथ जाने कुराहरू भएको कारणले गर्दा उहाँले जनकपुर जाने भन्नुभयो, यस हिसाबले आउनुभयो। मलाई लाग्छ यसलाई यस हिसाबले नै बुझ्नु उपयुक्त हुन्छ। अभिनन्दन किन दुई ठाउँमा भन्ने प्रश्नहरू मान्छेहरूले उठाइरहेका छन्। यो अभिनन्दन के हुन्छ भने जुन सहरमा जुन उच्च स्तरीय भेटघाट हुन्छ त्यो पनि पहिलो पटक हुन्छ, त्यसले एक किसिमको हाम्रो सहरमा आउन लाग्यो, हामीले किन कार्यक्रम नगर्ने भन्ने तलको जनस्तरको, अहिले फेरि अब हाम्रो स्थानीय तह छ, प्रदेश छ, सरकार छ, स्थानीय तहको सरकार छ, यी दुवैले आफ्नो तर्फबाट स्वागत गर्ने एउटा कार्यक्रम राख्ने र अभिनन्दन गर्ने कुराहरू गरेको स्थिति हो। राजधानीको अभिनन्दन भने हाम्रो धेरै अगाडिदेखिको परम्परा हो। 1951मा जस्तो लाग्छ मलाई सबैभन्दा पहिला भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरू, तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरू नेपाल भ्रमणमा आउँदा टुँडिखेलमै अभिनन्दनको कार्यक्रम राखिएको हामीले पढ्छौँ इतिहासका ती उहरूमा। त्यसो हुँदा हामीहरूको बिचमा यो वाजपेयी आउँदा पनि यो भएको थियो, सभाहरूमै त्यो गरिएको थियो। अटल बिहारी वाजपेयीको भ्रमण हुँदाखेरि पनि त्यस यता त्यसभन्दा अगाडि पनि यो हुने परम्परा हो। नगरको साँचो बुझाउने भन्ने कुरा हामीले केटाकेटी हुँदा पनि सुन्दै आएको विषय हो। त्यसो भए हुनाले केही परम्परागत कुराहरू हुन्छन्, त्यो परम्परागत कुराले गर्दाखेरि गरिने कार्यक्रमलाई अनावश्यक रूपमा राजनीतिक रूप दिएर त्यसले असर गर्ने कुराहरू हामीले नगर्नु उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई।
नेता भट्टराईले भारतीय प्रधानमन्त्री मोदीको जनकपुरबाट हुने भ्रमणलाई पनि स्वाभाविकै रूपमा लिन आग्रह गर्नुभयो। उहाँले विश्वका विभिन्न मुलुकमा एक सहरबाट अर्को सहरसम्म भ्रमण गरेर सरकार प्रमुखहरूबीच अनौपचारिक भेटवार्ता समेत हुने गरेकाले मोदीको जनकपुरबाट हुने भ्रमणलाई अन्यथा लिन नहुने पनि बताउनुभयो। नेता भट्टराईले केपी ओली नेतृत्वको सरकार बन्नु अघि नै जनकपुर र मुक्तिनाथ जाने भारतीय प्रधानमन्त्री मोदीको चाहना अनुसार मोदीको राजधानी बाहिरको भ्रमण कार्यतालिका पनि तय गर्नु परेको बताउनुभयो। भारतीय प्रधानमन्त्री मोदीको शुक्रबार जनकपुरबाट नेपालको राजकीय भ्रमण हुँदैछ।